Praise the Lord. ख्रिस्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनी हाम्रा प्रभु येशू ख्रिस्टको सुमधुर नाउँमा न्यानो अभिवादन। फेरि पनि तपाईँहरूमाझ छोटो भिडियो लिकन उपस्थित भएको छु र आजको वचनको खण्ड रहेको छ दौड। अब यो वचनलाई चाहिँ म तपाईँहरूमाझ एउटा उदाहरणद्वारा स्टार्ट गर्नेछु है त। एक दिन एउटा बाघले एउटा हरिणलाई खेद्दै थिए, खेदेको खेदेकै खेदेको खेदेकै थिए। तर प्रियहरू, बाघको पन्जाबाट हरिण फुस्केर गए। तर राति हरिणलाई पनि निन्द्रा लागेन, बाघलाई पनि निन्द्रा लागेन। हरिणले सोच्दै थिए, हुँदैन, मेरो दौड भोलिदेखि अझ बेसी मैले बढाइनँ भने चाहिँ बाघले मलाई मार्छ। उस्ता उस्तै उता बाघले पनि सोच्दै थिए, मेरो दौड कसरी कमजोरी भयो, यस्तो प्रकारले हो भने त म त भोकले मर्छु, भोलिदेखि मैले आफ्नो दौड बढाउनु पर्छ। बाघको विचार पनि ठिकै हो, हरिणको विचार पनि ठिकै हो प्रियहरू। हरिण जब दौडिनु सकेन भने बाघले मार्छ, बाघ दौडाउनु सकेन भने शिकार खान सक्दैन, ऊ भोकले मर्छ, किनकि बाघले घाँसपात खाँदैनन्। अब यो उदाहरणलाई म आत्मिकी कुरामा कन्भर्ट गर्न चाहन्छु। प्रियहरू, तपाईँ र मेरो पनि एउटा दौड छ, अनि त्यो दौड चाहिँ नि एउटा विश्वासको दौड, प्रभुलाई अँगाल्ने दौड, प्रभुलाई छुने दौड, प्रभुलाई भेट्टाउने दौड। जस्तै परिस्थिति किन नहोस् प्रभुलाई पहिलो स्थान दिने दौड। अनि त्यो दौड चाहिँ हामीले इनाम प्राप्त गर्ने गरी दौड्नुपर्छ प्रियहरू। पहिलो कोरिन्थी 9:24 यसरी भन्छ, दौडमा सबै दौडन्छन् तर तिमीहरू चाहिँ इनाम प्राप्त गर्ने गरी दौडा। Praise the Lord.